जति टेन्सन लिने लिइसक्यो दाइ मैले 11-12 दिनसम्म कति टेन्सन लिएँ, कति दुःख भोगेँ, भोगिसकेँ।
टेन्सन नलिनु होला।
अब त आशै मरिसक्यो मेरो त।
उपचारको लागि चाहिँ नि स्वास्थ्य अवस्था बुझ्नको लागि कतैबाट फोन आएको छैन अथवा अस्पताललाई जाने काम भएको छ कि छैन?
ठिकै छ दाइ, ठिकै छ, आएको छैन फोन कहीँबाट नि आएको छैन।
अन्त एम्बुलेन्स आइडीको नम्बर दियो भने नम्बर दिएँ हामीले। अनि त्यसको रिपोर्ट बनाउँछु अनि लिन आउँछु भन्छ। 4 दिन अगाडि फोन गरेर त्यहाँदेखि त अस्तिको दिन मलाई कस्तो साह्रो भयो अनि फोन गरेको हस्पिटलमा फोनै उठाउँदैन।
नमस्कार यहाँहरू सम्पूर्णलाई इन्टरनेट नेपालमा, र आज हामीले एउटा भिडियोको साथमा आइपुगेका छौँ। एउटा भिडियो निर्माण गर्दै गर्दाखेरि हामीलाई एकदम दुःख लागेको छ, किनभने यति बेला कोभिड-19 को प्रकोप संसारभरि रहेको छ र यसबाट प्रभावित हुने, सङ्क्रमित हुने र ज्यान गुमाउनेको सङ्ख्या दिनदिनै बढ्दै गइरहेको छ। नेपालमा पनि पछिल्लो समयमा यसले आफ्नो प्रभाव जमाउँदै गएको छ। पेप्सीकोला, काठमाडौँको पेप्सीकोलामा पनि केही सङ्ख्यामा कोभिड-19 यानि कि कोरोना सङ्क्रमितको पोजिटिभ रिपोर्ट आएको छ। त्यस कारणले गर्दाखेरि काठमाडौँ पनि अलिकति डरमर्दो भइसकेको छ। देशका विभिन्न क्षेत्रमा प्रभाव परिरहेको छ। यसले स्वदेशभित्र प्रभाव पारिरहँदाखेरि विदेशमा रहेका धेरै नेपालीहरू प्रभावित रहेको छ। विशेष गरी नेपाललाई आर्थिक रूपमा चाहिँ सपोर्ट गर्ने विभिन्न खाडी मुलुकहरू, रेमिट्यान्स भित्रिने ती खाडी मुलुकहरूमा नेपालीहरूको अवस्था पनि दर्दनाक नै रहेको छ। हुन त नेपालमा पनि अवस्था डरमर्दो भइरहेको छ र विशेष गरी विदेशमा रहेका नेपालीहरूको अवस्था झन् कस्तो रहेको छ। नेपालमा रहँदा त आफ्नो आफन्त भाइ साथीभाइसँग बस्नलाई अथवा आफ्नै देशमा जसरी पनि उपचार गर्न सकिन्छ अथवा हौसला एउटा मिल्छ यो बिरामी भएको अवस्थामा। तर पनि विदेशमा रहेकाहरू चाहिँ जहाँ आफन्त पनि हुँदैन, उनीहरू आफैले आफैले मनाउनु पर्ने हुन्छ। त्यस्तो अवस्थामा उहाँका त्यहाँका नेपालीहरूको अवस्था कस्तो रहेको छ त? पछिल्लो समयमा चाहिँ हामीसँग चाहिँ सम्पर्कमा केही कोरोना सङ्क्रमित नेपालीहरू आउनुभएको छ, त्यो पनि दुबईबाट। तीनजना नेपालीलाई, त्यहाँनिर रहनुभएका नेपालीलाई चाहिँ कोरोना लागेको पुष्टि भइसकेको छ। कोरोना पोजिटिभ भन्ने कुरा आइसकेको छ र उहाँहरूलाई चाहिँ पोजिटिभ रिपोर्ट आइसक्दा पनि दुबई आबुधाबी नजिकै रहने, आबुधाबीको नजिकै रहनुहुन्छ अरे उहाँहरू, र उहाँहरू पोजिटिभ भइकन पनि अहिलेसम्म चाहिँ सरकारले उपचार गर्नुभएको छैन, उपचार गरेको छैन भन्ने कुरा सुन्नमा आएको छ। र सँगसँगै दूतावासले पनि खासै चासो देखाएको छैन। त्यहाँ रहेको नेपालको दूतावास, त्यसै गरेर कम्पनीले पनि उपचार नगरिरहेको हुँदाखेरि दुईजना नेपालीलाई कोरोना पुष्टि भइसकेको छ र सँगसँगै उहाँहरूसँगै रहने अर्का एकजना नेपालीको पनि कोरोना लागेको आशंका गरेको छ, किनभने उहाँलाई पनि बिरामी, उहाँ पनि बिरामी भइरहनु भएको छ भन्ने कुरा खबरमा आएको छ। र हामीलाई चाहिँ उपचार गरिदिनुहोस् भनेर चाहिँ अनुरोध गर्दै हामीसँग चाहिँ सम्पर्कमा आउनुभएको छ। हामी उहाँहरूसँग चाहिँ कुराकानी गर्न गइरहेका छौँ। उहाँहरूको उमेर 27-28देखि 35 वर्षको उमेरको बिचको सम्मको रहेको छ। उहाँहरू हेटौडाबाट हुनुहुन्छ एकजना, अर्को एकजना चाहिँ सिन्धुपाल्चोकबाट हुनुहुन्छ र त्यसै गरेर अर्को एकजना चाहिँ दोलखाबाट हुनुहुन्छ। उहाँहरूमध्येमा एकजनासँग म कुराकानी गर्नेछु। म यति बेला फेसबुकमा कन्ट्याक्ट गर्न गइरहेको छु। उहाँहरूलाई हामी फोन लगाउँदैछौँ र त्यसपछि हामी कुराकानी गर्दैछौँ। त्यहाँको ठ्याक्कै वस्तु अवस्था कस्तो रहेको छ त नेपालीहरूको, उहाँहरू चाहिँ सिटामोल खाएर बस्नुपर्ने अवस्था रहेको छ भन्ने खबर आएको छ। हामी उहाँलाई फोन लगाउँदैछौँ यति बेला। हेलो, नमस्ते। हजुर बहिनी, अहिले के गर्दै हुनुहुन्छ तपाईँ?
म त भर्खर दाल बसालेर आएको किचनमा, भन्नु दाइ।
ए हजुर, अहिले तपाईँलाई कस्तो छ? तपाईँलाई कोरोना लागेको परिवारमा बुवा आमालाई भन्नुभएको छ कि छैन?
ठिकै छु दाइ, ठिकै छ। मलाई अहिले सन्चै छु। एकैछिन बिरामी हुन्छ, एकैछिन निको हुन्छ, त्यस्तै हो नि। कहाँ यो व्यथा त अनि जतिखेरै बिरामी भइराख्दैन, एकछिनमा बिरामी हुन्छ, एकैछिनमा हराउँछ।
हजुर हजुर,
घरमा पनि मैले भनिसकेको छु बुवालाई टेन्सन नलिनु, बुवा पनि बिरामी हुनुहुन्छ भन्दै थियो साइलो दाइले। घाँटी दुखा, अघि मैले मैना पोखरीबाट दबाई किनेर लगिदिएको छु भन्दै थियो।
खासमा यो कोरोना लाग्दा चाहिँ के कस्तो लक्षणहरू देखिएको छ? औषधि खाने अथवा उपचार गर्ने कामहरू भएको छ कि छैन तपाईँहरूलाई?
टाउको दुख्छ अनि जिउहरू पुरा कर कर खान्छ, चक्कर लाग्छ अनि खानाहरू खान मन लाग्दैन। त्यस्तै फेरि त्यतिखेर अनि दुख्ने बित्तिकै अनि सिटामलहरू खान्छु।
हजुर
अनि त्यसपछि अनि 10-15 मिनट भएपछि फेरि निको हुन्छ। अनि फेरि दुख्न थालेपछि फेरि अनि त्यस्तै सिटामलहरू खाँदै बसिरहेको छु।
ओके, सिटामोल खाँदै हुनुहुन्छ। तपाईँहरू तिनजना चाहिँ एउटै कोठामा बस्नुहुन्छ भन्ने सुनेको थिएँ। तिनैजनालाई कोरोनाको सङ्क्रमण भइसक्यो हो कि के हो?
अर्को त्यो सोनु भन्ने हेलपुटाको दिदीको चाहिँ रिपोर्ट आइसक्यो, उसको चाहिँ पोजिटिभ आयो, होइन नेगेटिभ आइसक्यो, उसको चाहिँ केही नै भएको छैन, तर बिरामी चाहिँ भइरहेछ उनी।
हजुर। हजुर। हजुर।
र शैली र मेरो चाहिँ पोजिटिभ भनेर आएछ। अनि चाहिँ हिजो बिहान रिपोर्ट आयो, रिपोर्ट आउनु बाँकी थियो, उसको चाहिँ रिपोर्ट आयो, उसको चाहिँ नेगेटिभ भनेर आइसक्यो दाइ। हामी दुईजनाको चाहिँ अहिले पोजिटिभ छ।
अनि त्यो नेगेटिभ, कोरोना नेगेटिभ आउने साथीलाई चाहिँ कसरी राखेको छ कि सँगै बस्ने हो एउटै रुममा?
हामी त अहिले त उसको चाहिँ नेगेटिभ आयो, सुत्नु चाहिँ उता अर्कै रुममा जान्छ हिजोदेखि। अनि हामी र म चाहिँ सँगै बस्छु, एउटै रुममा बस्छु। अनि को चाहिँ हिजोदेखि उसको रिपोर्ट आएदेखि चाहिँ अलग्गै सुत्छ,
ए, भनेपछि सँगै बस्ने हो।
उतापट्टिको रुममा सुत्छ, बस्नु चाहिँ फेरि यहीँ आएर बस्छ, सुत्ने बेलामा चाहिँ उतापट्टि जान्छ।
ए, भनेपछि सँगै बस्ने हो। अनि सुरक्षाको लागि चाहिँ के के लगाएर बस्ने गर्नुभएको छ अथवा के उपचार गर्नुभएको छ?
हामी त ग्लोभ्स मास्क लाएर बस्छौँ।
ए हजुर। अनि खाना खाने अथवा पोसिलो चिजहरू खाने गर्नुभएको छ कि छैन?
खाइरहेको छु दाइ खाना, कहिलेकाहीँ जौला पकाएर खान्छु, कहिले भात नै पकाएर खान्छु, कहिले त्यस्तै भातहरू जौलाहरू खाइरहेको छु, अनि फ्रुटहरू पनि खाइरहेको छु दाइ।
अब यो कोरोना लागेपछि स्वास्थ्य अवस्थालाई अलिकति अप्ठ्यारो पारेको छ कि छैन? किनभने तपाईँहरूलाई कोरोना लागेको पनि हप्ता दिनभन्दा बढी नै भइसकेको छ क्यारे, होइन?
रुममा बसेको 14 दिन भयो म।
ए हजुर।
के अरे अहिले चाहिँ अलिक ठिक छ, कतिखेर कतिखेर चाहिँ फेरि बल्झिन्छ, त्यस्तै छ।
हजुर। उपचारको लागि चाहिँ नि स्वास्थ्य अवस्था बुझ्नको लागि कतैबाट फोन आएको कि छैन अथवा अस्पताल लैजाने काम भएको छ कि छैन?
ठिकै छ दाइ, ठिकै छ, आएको छैन फोन, कहीँबाट पनि आएको छैन। एमबिसीबाट चाहिँ आएको थियो, अनि एचआरको नम्बर कम्पनीको नाम लेखेर पठाइदेऊ भनेको थियो, पठाइसक्यो।
हजुर।
सबैजना त्यही मात्रै भन्छ, कस्तो छ भन्छ, ए रुममै बस बस भन्छ, त्यति नै हो दाइ, केही नै गर्दैन क्या यहाँको मान्छेले।
हजुर हजुर। कम्पनीले केही गरेको छैन?
होइन, कम्पनीले त गरिरहेको दाइ, उनीहरूलाई पनि केटाहरूलाई गर्नु त। अनि कम्पनीले पनि अब गर्नु त गर्नेसम्म गरिरह, अब कम्पनीले खै ड्युटी चाहिँ बन्द गरेको छैन, सबैलाई ड्युटी लगाइरहेछ, त्यही ड्युटीबाटै बिरामी हुँदाखेरि पुलिस बोलाएर पठाइरहेछ, एम्बुलेन्स बोलाएर।
हजुर। ड्युटी पनि भइरहेछ। अनि हस्पिटलको अब उपचार चाहिँ कस्तो छ अरे त्यहाँ साथीभाइहरूलाई बुझ्नु भएको छ कि छैन?
हस्पिटल लगेर पनि केही गर्दैन अरे, अलि सास फेर्नु गाह्रो भयो भने अक्सिजनहरू दिन्छ अरे, नत्र त त्यत्तिकै रुममा राख्छ अरे, एउटा रुममा एक एकजना राखिदिन्छ अरे, दिनमा दुईचोटि मात्रै खाना दिन्छ, त्यहाँदेखि हेर्दैन अरे हस्पिटल पनि। बरु रुममा बस्यो भने बरु हामी त अब कम्पनीको त अब खानाहरू के अरे पकाएर खानु पाउँछन्, हामीले चाहिँ अब केटाहरूको त खाना पकाएर खाने एलाउड छैन, त्यो कम्पनीको खाना दिन्छ। अब हाम्रो त यहाँ अब आफ्नै हातले पकाएर खाने, तातो पानी तताएर बाफ लिने गरिरहेको छु, केटाहरूको त त्यही नै गर्नु पाउँदैन बिचरो। कम्पनीले त खै ड्युटी चाहिँ बन्द गरेको छैन, सबैको ड्युटी चालु गरिरहेको छ।
ए, अनि अरू नेपालीहरूको बारेमा जानकारी चाहिँ के छ? साथीभाइहरूको के छ खबरहरू?
अनि अरू हाम्रो मार्केटमा काम गर्नेहरू ए नेपालीहरू दिने पछि लगिरह, पुरै ज्वरो आउने त्यस्तो भएर दिनमा 3-4 जना त्यस्तरी लगेर गइरहेछ दाइ। सबैजनालाई लागिरहेछ यस्तो ज्वरोहरू आउने, खोकी लाग्ने, ज्यानहरू दुख्ने लगिरह।
अनि तपाईँहरू तिनजनासँगै बस्ने हो अरे होइन, तर एकजनाको रिपोर्ट चाहिँ नेगेटिभ आयो भने।
उनीहरूले त गरिरहेछ गर्नु त त्यही, अब जुन मेन हस्पिटलबाट नै फोन आउँदैन, अनि त्यही भएर हस्पिटलमा त केटाहरूले लगिरहेछ, एम्बुलेन्सहरूले ओसारिरहेछ ओसार्नु चाहिँ, तर हस्पिटलमा पनि केही नै गर्दैन, अब दबाई नै निस्केको छैनन्।
ए, त्यो तिनजनाको नेगेटिभ। त्यही त। अनि तपाईँहरू तिनजनासँगै बस्नुहुन्छ अरे, अनि एकजनाको रिपोर्ट चाहिँ।
उसको त रिपोर्ट आएको थिएन दाइ, त्यो नुवाकोटको दिदीको चाहिँ रिपोर्ट आएको थिएन होइन।
हजुर।
अनि उसको चाहिँ चेक गरेर मात्रै राखेको थियो, कोरोनाको टेस्ट गरेर, अनि रिपोर्ट आएको थिएन।
हजुर।
अनि हिजो बिहान 6 दिनपछि उसको रिपोर्ट आयो, अनि रिपोर्ट आएर चाहिँ नेगेटिभ आयो। तर ऊ त बिरामी नै छ, निको भएको छैन, तर रिपोर्टमा चाहिँ नेगेटिभ भनेर आएको छ।
भनेपछि नुवाकोटको साथीलाई त पनि कोरोना सङ्क्रमण सरिसक्यो होला नि त?
बिरामी छन्, उसलाई सरिसक्यो होला नि। यतातिर एकै ठाउँ खाना खान्छौँ, एउटै रुममा बस्छ यतिखेरसम्म।
हजुर।
अनि हिजोदेखि त बल्ल रुम चेन्ज गरेर बसेको छ, त्यही पनि खानाहरू त हामीसँगै खान्छौँ अहिले पनि। त्यो कोरोनाको टेस्ट गरेको थियो 5 तारिकमा टेस्ट गर्नु दिएको थिएँ। अनि त्यस 5 तारिकमा दिँदाखेरि अनि हिजो रिपोर्ट आयो उसको चाहिँ, बुधबार टेस्ट गरेको उसको कोरोनाको।
हजुर।
अनि हिजो चाहिँ बिहान म्यासेज आयो नेगेटिभ भनेर। अनि
ए, दूतावासले फोन गर्ने, सोधखोज गर्ने, उपचार गर्ने केही गरेको छैन त्यहाँनिर?
दूतावासले त हिजो नै फोन गरेको थियो दाइ, अनि फोन गरिरहेको थिएँ।
हजुर।
अनि कस्तो छ त्यही, कति वर्ष भयो, के खाइरहेछ, त्यति मात्रै सोध्छ, केही नै गरेको छैन। त्यो हस्पिटलबाट चाहिँ हाम्रो प्राइभेट हस्पिटल त्यो हुन्छ नि त, त्यो हस्पिटलमा टेस्ट गरेको हो। तर हाम्रो उपचार चाहिँ गभर्मेन्ट हस्पिटलले गर्ने हो कि दाइ, गभर्मेन्ट हस्पिटलले फोन गर्छ अनि मात्रै लाने हो एम्बुलेन्स आएर।
हजुर।
अहिलेसम्म छैन। अस्ति 4 दिन अगाडि त्यो गभर्मेन्ट हस्पिटलबाट फोन गरेको थियो, रिपोर्ट बनाएर हामी लिन आउँछौँ भन्छ, अहिलेसम्म आएको छैन।
हजुर।
टाउको दुख्छ बेसमरी, टाउको फुट्ला झैँ हुन्छ, अनि सास रोक्ला जस्तो हुन्छ। अनि त्यसपछि बेसमरी हात खुट्टाहरू पुरै खान्छ कर कर, तर ज्वरो चाहिँ आएको छैन। त्यस्तो चाहिँ हुन्छ, ज्वरो चाहिँ आएको छैन।
हजुर। अनि गभर्मेन्ट हस्पिटलले चाहिँ खासमा के चाहिँ भन्छ तपाईँहरूलाई?
त्यो हस्पिटलले त भन्छ फोन गरेर एम्बुलेन्स आइडीको, हाम्रो आइडी कम्पनीको एम्बुलेन्स आइडी भन्ने एउटा हुन्छ कि दाइ, अन्त एम्बुलेन्स आइडीको नम्बर दियो भने नम्बर दिएँ हामीले।
हजुर।
अनि त्यसको रिपोर्ट बनाउँछौँ अनि लिन आउँछु भन्छ। 4 दिन अगाडि फोन गरेर त्यहाँदेखि त अस्तिको दिन मलाई कस्तो साह्रो भयो अनि फोन गरेको हस्पिटलमा फोनै उठाउँदैन। अनि त्यही भएर अनि फेरि सिटामोल खाएर बसेको।
ओके, एकदम धैर्य धारण गरेर बस्नु होला। यो अवस्था बेलामा चाहिँ आत्मबल एकदम उच्च बनाउनु होला तपाईँहरू, नआत्तिनु होला,
जति टेन्सन लिने लिइसक्यो दाइ मैले 11-12 दिनसम्म कति टेन्सन लिएँ, कति दुःख भोगेँ, भोगिसकेँ।
टेन्सन नलिनु होला।
अब त आशै मरिसक्यो मेरो त।
हामीले उहाँसँग कुराकानी गऱ्यौँ। उहाँ भन्दै हुनुहुन्थ्यो हामीले आशै मारिसक्यौँ भन्नुभएको छ। र सरकारले पनि दूतावासलाई पनि अलिकति तदारुकता साथ विदेशमा रहनुभएका सम्पूर्ण नेपालीहरू जो कोरोनाबाट सङ्क्रमित हुनुभएको छ उहाँहरूको उपचारको लागि यथाशक्य तपाईँहरूले चाहिँ ध्यान दिनुहोला र तपाईँहरूले कम्पनीसँग समन्वय गरेर त्यहाँका नेपालीहरू सुरक्षित राख्नुहुनेछ भन्ने हामीले आशा र अपेक्षा राखेका छौँ। सँगसँगै कम्पनीहरू पनि यसमा एकदमै जवाफदेही हुनुहुनेछ भन्ने हामीले आशा गरेका छौँ। सँगसँगै सरकारले त विदेशमा रहेका सम्पूर्ण नेपालीहरूको अवस्था ठिक छ भनेर भनिरहनु भएको छ। सायद यो भिडियो उहाँको आवाज सुनिसकेपछि सरकारले पनि त्यसतर्फ ध्यान पुर्याउनेछ र उहाँहरूको सहज रूपमा उपचार गर्नका लागि सरकारले पनि सकारात्मक पहल कदमी चाल्नेछ भन्ने हामीले आशा र अपेक्षा राखेका छौँ। किनभने यस्तो अवस्थामा आफू हुनुको महत्त्व र सोधाइले पनि विशेष अर्थ राख्छ, किनभने त्यो सोधाइले बिरामीको आत्मबल पनि उच्च हुने हो। हुन त यसको औषधि पत्ता लागिसकेको छैन, सबैलाई प्रकोप, सबैलाई प्रभावित पारिरहेको छ यो कोरोनाले। यद्यपि पनि सरकारले, दूतावासले अथवा कम्पनीको उपस्थिति भइदियो भने ती बिरामीहरू सम्पूर्ण नेपालीहरू चाहिँ सुरक्षित हुने थियो भन्ने हामीले आशा र अपेक्षा राखेका छौँ। तपाईँहरू पनि सुरक्षित रहनुहोस्। नेपालमै रहनुभएका सम्पूर्ण नेपालीहरू पनि कृपया घरभित्रै बसिदिनु होला। र हामीले यो भिडियो तयार पार्यौँ। यो भिडियो पनि तपाईँले सबैजनालाई जानकारीको लागि धेरैभन्दा धेरै सेयर गर्नुहोला, किनभने तपाईँका पनि आफन्तहरू विभिन्न देशमा हुनुहुन्छ होला, विभिन्न रोजगारीको सिलसिलामा अथवा शैक्षिक शिक्षाको लागि उच्च शिक्षा हासिल गर्नका लागि विदेशमा पुग्नु भयो होला अथवा काम विशेषले विदेशमा रहनु भएको होला। उहाँहरूलाई पनि सुरक्षित राख्नका लागि तपाईँहरूले चाहिँ एकदमै सचेतना जगाउनका लागि पनि यो भिडियोहरू सेयर गर्नुहोला र तपाईँहरू जहाँ हुनुहुन्छ सुरक्षित रहनुहोला। हामी घरमै छौँ र घरबाटै इन्टरटेन नेपालमा हामीले अलिकति फरक हाम्रो इन्टरटेनमेन्ट विशेष सेगमेन्ट हो हाम्रो च्यानलमा, तथापि पनि अहिले विश्वभरमै कोभिड-19 को प्रकोप भइरहँदाखेरि यो भिडियो पनि हामीले बनाउनलाई बाध्य भयौँ। त्यसकारण उहाँहरूको कुरा सुनिसकेपछि प्लिज दूतावास जो चाहिँ दुबईमा रहनुभएको नेपाली दूतावास रहेको छ। यो आबुधाबी नजिकै रहेको घटना हो। उहाँहरूको सम्पर्क ठेगानाहरू यदि तपाईँलाई चाहिन्छ भनेदेखि मैले उहाँहरूको सबै नाम गोप्य राखेँ, ठेगाना गोप्य राखेँ। उहाँहरूको चाहिँ कन्ट्याक्टहरू म उपलब्ध गराइदिनेछु र तपाईँहरूले पनि उहाँहरूलाई हेल्प गरिदिनु होला। तपाईँहरू सबैजना सुरक्षित रहनुहोला। भिडियो हेरिदिनु भयो, यहाँहरू सबैजनालाई विशेष विशेष धन्यवाद।